नमस्कार, यो एबी न्यूज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्यूज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। नेपाल प्रहरीको राशन रकम वृद्धि गर्ने मन्त्री परिषदको निर्णय। माघ 18 देखिको राष्ट्रपतिको जापान भ्रमण स्वीकृत।
18 देखि 21 गतेसम्म जापानमा आयोजना हुने।
उम्मेद्वारहरूले प्रचार प्रसार थालेसँगै निर्वाचन आचार संहिता उल्लंघनका घटना बढ्यो। 21वटा स्पष्टीकरण सोधिएको निर्वाचन आयोगद्वारा जानकारी। उम्मेद्वारहरू आफ्ना एजेन्डा सहित मतदाता रिझाउन व्यस्त। पार्टीको आन्तरिक असन्तुष्टिमा नअल्झन कंग्रेस उपसभापति शर्माको आह्वान। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति सहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दा। सिटी स्क्यान मेसिन खरिदमा 7 करोड 21 लाख बिगो दावी। गृहको निर्देशनपछि पनि पूर्वी नेपालमा सादा पोसाकमा घुमुवा प्रहरी परिचालन रोकिएन। अवैध असुली गरेको जनगुनासो। कोलम्बियाको ग्रामीण क्षेत्रमा सरकारी ध्वजावाहक विमान दुर्घटना, सांसद सहित 15 जनाको मृत्यु। र राष्ट्रिय लीगमा एनआरटीद्वारा संकटा क्लब 3-1 ले पराजित। जितसँगै 12 अङ्क जोडेको एनआरटी पनि शीर्ष स्थानमा। खबरको सिलसिला प्रारम्भ गरौं मन्त्री परिषदको निर्णय सम्बन्धी प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेल यही माघ 18 गते जापान भ्रमणमा जाने भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति पौडेलको जापान भ्रमण स्वीकृत गर्ने निर्णय गरेको हो। नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको उपलक्ष्यमा 2082 साल माघ 18 देखि 21 गतेसम्म जापानमा आयोजना हुने कार्यक्रममा सहभागी हुन राष्ट्रपति पौडेल नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय सरकारले गरेको हो।
नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको उपलक्ष्यमा 2082 साल माघ 18 देखि 21 गतेसम्म जापानमा आयोजना हुने कार्यक्रममा सहभागी हुन सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय गरियो।
त्यस्तै बैठकले 2082 फागुन 1 गतेदेखि लागू हुने गरी नेपाल प्रहरीको राशन स्केल र राशन बापतको दैनिक रकम वृद्धि गर्ने निर्णय पनि गरेको छ। मन्त्री परिषदले नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनः संरचना सम्बन्धी सुझाव समिति 2082 ले पेश गरेको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय समेत गरेको अर्यालले जानकारी दिए। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लंघनका घटनालाई लिएर 21वटा स्पष्टीकरण सोधेको छ। आयोगले आज प्रेस विज्ञप्ति जारी गर्दै आचार संहिता उल्लंघनका विषयमा भएका काम कारवाहीबारे जानकारी दिएको हो। प्रतिनिधि सभा चुनावका लागि माघ 5 गतेदेखि आयोगले निर्वाचन आचार संहिता 2082 लागू गरेको थियो। आयोगका अनुसार हालसम्म उम्मेद्वार, व्यक्ति, संस्था, निकाय र पदाधिकारीसँग स्पष्टीकरण सोधिएको छ। आचार संहिता लागू भएदेखि माघ 14 गतेसम्म राजनीतिक दल, उम्मेद्वार र संस्था समेत गरी 21वटा स्पष्टीकरण सोधिएकोमा 5वटा जवाफ प्राप्त भएको र बाँकी जवाफका लागि ताकेता भइरहेको आयोगले जनाएको छ। निर्वाचन आचार संहिता अनुगमन अधिकृत समेत तोकिसकिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जनाएका छन्। निर्वाचन आचार संहिताको उल्लंघन हुने गरी मिथ्या, भ्रमपूर्ण सूचना र घृणास्पद अभिव्यक्ति दिने व्यक्तिको निगरानी गर्न र गैरकानूनी कार्य गर्ने व्यक्ति तथा संस्थालाई नियामक निकायसँगको सहकार्यमा कानूनको दायरामा ल्याउन आयोगमा निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र स्थापना गरिएको आयोगले जनाएको छ। जस अन्तर्गत सूचना सदाचार प्रवर्धन इकाई पूर्ण रूपमा क्रियाशील रहेको आयोगले स्पष्ट पारेको छ।
नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले जेनजी आन्दोलनपछि पार्टीलाई रूपान्तरण गरेर अघि बढाउन सफल भएको बताएका छन्। आज काठमाडौँमा आयोजित कंग्रेस रामेछापको निर्वाचन केन्द्रित कार्यक्रममा उपसभापति शर्माले पार्टीको नेतृत्व चयनदेखि उम्मेद्वार छनौटसम्म पुग्दा पार्टीलाई रूपान्तरण गरेर अघि बढाउन सफल भएको बताएका हुन्। विभिन्न मापदण्डका आधारमा पार्टी सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको भन्दै उपसभापति शर्माले भावी प्रधानमन्त्रीको उम्मेद्वारहरूबीच बहस भए आफ्ना उम्मेद्वारलाई जुनसुकै स्थानमा पठाउन कंग्रेस तयार रहेको उल्लेख गरे। उपसभापति शर्माले प्रतिनिधि सभा निर्वाचन अघि कंग्रेस भित्रको आन्तरिक असन्तुष्टिमा अल्झने छुट कसैलाई नरहेको बताएका छन्। पार्टीभित्र सबै पक्षलाई सन्तुलन मिलाएर सबैलाई न्यायोचित तवरले टिकट वितरण गरेको दावी समेत उनले गरे। देश बनाउने भिजन सहितको पार्टीको घोषणापत्र छिटै सार्वजनिक गरिने उपसभापति शर्माले बताए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता अग्नि सापकोटाले विगतका कुरालाई थाती राखेर निर्वाचनमा केन्द्रित हुन आग्रह गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा सापकोटाले पार्टीभित्र नमिलेका कुरा मिलाउनु पर्ने र बहस गर्नुपर्ने धेरै विषयहरू रहे पनि त्यसलाई थाती राखेर निर्वाचनमा केन्द्रित हुन आग्रह गरेका हुन्। उनले सार्वभौम सत्ता र आत्मनिर्णयको अधिकार स्थापित गर्नको लागि अहिले पार्टीको सम्पूर्ण अर्जुन दृष्टि फागुन 21मा लगाउनु पर्नेमा जोड दिए।
त्यति बेर हामीले कुनै पनि विगतका ऐने आयो विगतका कुरालाई चाहिँ थाती राखेर, म पुरै बिर्सनु पर्छ भन्ने होइन, थाती राखेर हामी फागुनको अन्ततिर चाहिँ घुँडा धसेर बहस गर्न सकौँला। नमिलेका कुरा धेरै छन्, बहस गर्न पर्ने कुरा धेरै छन्। विचारमा, सिद्धान्तमा, दर्शनमा हामी विचार विमर्श मात्रै होइन, बहसै गरौँला।
नेता सापकोटाले अहिले वामपन्थीहरूलाई सिध्याउने योजना बनिरहेकाले नेपाली कम्युनिस्ट पार्टीलाई थप एकताबद्ध बनाउँदै अघि बढाइएको धारणा राखे। उनले कम्युनिस्ट दलहरूप्रति फैलाइएको भ्रमलाई व्यवस्थित ढंगले चिर्नुपर्ने समेत बताए। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत सप्तरी क्षेत्र नम्बर 2 मा 34 जना उम्मेद्वार मैदानमा उत्रिएसँगै चुनावी सरगर्मी तीव्र बनेको छ। यो क्षेत्रमा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, जसपा नेपालका उमेश यादव, नेपाली कंग्रेसका रामकुमार चौधरी, स्वाभिमान पार्टीका सतीश कुमार सिंह, जनअधिकार पार्टीका अध्यक्ष शरद यादव, रासोपाका रामजी यादव लगायतका नेताहरू चुनावी प्रतिस्पर्धामा छन्।
दर्शकवृन्द, आगामी चुनावलाई मध्यनजर गर्दै गाउँघरमा चुनावी माहौल तातिएको छ। विभिन्न गाउँका चिया पसल होस्, तरकारी पसल होस्, विभिन्न ठाउँमा यति बेला चुनावी चर्चा सुरु भएको छ। गाउँका पसल होस् अथवा बगैँचा किन नहोस्, बुढापाखादेखि युवाहरूमा आगामी चुनावलाई लिएर बहस सुरु भएको छ। विभिन्न समस्या छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात मुलुकमा आएको परिवर्तनको लहरसँगै चुनावी माहौलमा मुलुक घुमिएको छ। उम्मेदवारहरू गाउँ गाउँमा गएर मत माग्नमा व्यस्त देखिन्छ र यस पल्टको चुनावी मुद्दा अझै उम्मेदवारहरूले प्रस्ट्याउन सकिरहेको छैन।
मेरो एजेन्डा मेन हो यहाँको अब जुन अहिलेको विषम परिस्थिति छ र जुन अहिले यहाँको युवाहरूको माग छ त्यो मागलाई सम्बोधन गर्न र यो मागलाई सम्बोधन गर्नलाई यही पार्टी यही छापले गर्छ भने हिन्दुत्वको जागरण, सनातनको जागरणको लागि मेरो मुख्य एजेन्डा हो र जुन एजेन्डाले अहिलेको हाम्रो परिस्थितिलाई सम्बोधन गर्छ त्यसैमा आधारित भएर म अहिले नोमिनेसन दिएको छु। धन्यवाद।
हामीले मत दिनुको प्रमुख कारण के हो भने देश र मधेसको वर्तमान अवस्थामा प्रमुख राजनीतिक दलहरू यो देशको नेतृत्व गर्न असफल भइसकेका छन् भने मधेसका सरकारवादी दलहरू पनि मधेसको एउटा मात्रै पहिचानको आधारमा भएको प्रदेशलाई नेतृत्व दिन र जनतालाई सर्भिस डेलिभर गर्न पनि सकिराखेको छैन, असफल भएका छन्।
देशमा नि परिवर्तन भयो, त्यो परिवर्तनको लागि त्यसको ज्वलन्त उदाहरण चाहिँ हाम्रै नेपाली कङ्ग्रेसमा जुन हामी पहिले पार्टीलाई परिवर्तन गरे, युवा पंक्तिलाई चाहिँ पार्टीको चाहिँ नेतृत्वमा ल्याएर अब चाहिँ हामी पहिले चाहिँ आफ्नो घरलाई परिवर्तन गरे, अब चाहिँ हामी यो राष्ट्रलाई चाहिँ, यो देशलाई चाहिँ, यो 2 नम्बर क्षेत्रलाई चाहिँ परिवर्तन गरेर यो 2 नम्बर क्षेत्रको जनतालाई समृद्ध बनाउनको लागि हाम्रो चाहिँ उम्मेदवारी।
मतदाताहरूमा खास गरेर भन्ने हो भने मतदाता शिक्षाको कमी देखिन्छ भने यथार्थ रूपमा मागहरू कसरी अगाडि सार्ने हो, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका यो जुन वर्षौंदेखि चलि आएको मागले नै कायम गरेर अगाडि बढ्ने हो कि थप नयाँ ऊर्जाका साथ नयाँ उदयका दलहरूको पनि एजेन्डा स्पष्ट हुन नसकेको अवस्थामा भइरहेको यो चुनावको मोड कतातिर जाने हो भन्ने कुरा फागुन 21 गतेपछि मात्रै निर्कुल गर्न सक्ने देखिन्छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, बभनगामा, सप्तरी।
प्रतिनिधि सभा निर्वाचनमा भोजपुर जिल्लाबाट 12वटा राजनैतिक दलका उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्। उनीहरूले आफ्नो दलको नीति, कार्यक्रम र जिल्लाको विकासमा पुर्याउने योगदानबारे मतदातालाई जानकारी गराउँदै चुनाव जित्ने आफ्नो दावी प्रस्तुत गरिरहेका छन्। भोजपुरको विकाससँगै देशमा विद्यमान भ्रष्टाचारको अन्त्य गर्दै सुशासन प्रवर्धनमा केन्द्रित भएर काम गर्ने प्रतिबद्धता उम्मेद्वारहरूको छ।
नेतृत्व नहुँदा विकासमूलकका कामहरू यस जिल्लामा ठप्प भएका छन्। हामीले सुरुवात गरेका कामहरू निरन्तरता पाएनन्। त्यसकारण आज फेरि पनि नेकपा एमालेको आवश्यकता, नेकपा एमालेको जित, नेकपा एमालेको नेतृत्व यस जिल्लाको निम्ति अपरिहार्य छ।
जहाँ शासनै छैन सुशासन कसरी हुने? हामीले भनिरहेका छौँ सबभन्दा पहिले शासनलाई स्थापना गर। शासनलाई स्थापना गरिसकेपछि मात्रै सुशासन हुन्छ। अहिले शासन नभइरहेको बेला सुशासनको कुरा सम्भव हुँदैन।
उम्मेद्वारहरू विकास, सुशासन, रोजगारी सिर्जना, शिक्षा, स्वास्थ्य र पूर्वाधार निर्माणलाई मुख्य चुनावी एजेन्डा बनाएर मतदाताको घर दैलोमा पुगिरहेका छन्। जनताको आवाजलाई संसदसम्म पुर्याएर जिल्लाको दीर्घकालीन विकासका लागि पहल गर्ने उनीहरूको प्रतिबद्धता छ। भारत सरकारले नेपाल सरकारलाई 220वटा सवारी साधनहरू प्रदान गरेको छ। आगामी फागुन 21 गतेका लागि तय निर्वाचनका लागि नेपाल सरकारको आग्रहमा भारत सरकारले उपलब्ध गराउने भनेको 650वटा विभिन्न सवारी साधन मध्ये दोस्रो लटमा 220वटा सवारी साधनहरू हस्तान्तरण गरेको हो। बिहिबार अर्थ मन्त्रालयमा नेपालका लागि भारतका कार्यवाहक राजदूत डाक्टर राकेश पाण्डेले सवारी साधनहरूको साँचो हस्तान्तरण गरेका हुन्। सो अवसरमा अर्थमन्त्री रामेश्वर खनालले नेपालको आग्रह अनुसार भारत सरकारले निर्वाचनका लागि सवारी साधन सहयोग गरेको जानकारी दिए।
भारत सरकारसँग नेपाल सरकारले निर्वाचन घोषणा भइसकेपछि हामीलाई केही सवारी साधन र नेपाल प्रहरीलाई केही साधनहरू आवश्यक परेको छ, त्यसमा सहयोग गरिदिनुहोस् भनेर अनुरोध गरेपछि उहाँले तुरुन्तै स्वीकार गर्नुभयो। अहिले करिब करिब 650वटा विभिन्न किसिमका सवारी साधन भारत सरकारले नेपाललाई दिँदैछ। त्यसमध्येको यो दोस्रो लट हो।
अर्थमन्त्री खनालले यसपछि बाँकी रहेका सवारी साधनका साथै प्रहरीलाई आवश्यक अन्य सामग्रीहरू समेत भारत सरकारबाट सहयोग स्वरूप प्राप्त हुने जानकारी दिए। केही दिनअघि भारतले 60 भन्दा बढी सवारी साधन नेपाललाई हस्तान्तरण गरेको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा गौतमले स्वास्थ्य बीमा कार्यक्रमलाई व्यवस्थित गर्ने प्रयास भइरहेकाले केही दिनभित्रै सकारात्मक परिणाम देखिने बताएकी छिन्। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको 30औं वार्षिक उत्सवका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री गौतमले अहिलेकै स्वरूपमा बीमा कार्यक्रम अघि बढ्न नसक्ने भएकाले यसलाई व्यवस्थित गर्ने प्रयास भएको र केही दिनभित्रै सकारात्मक परिणाम देखिने बताएकी हुन्। उनले औषधिको मूल्य पनि बीमातर्फ एकदम महँगो रेटमा राख्ने गरेकाले पनि धेरै बोझ पर्ने गएकाले सुधारका कामहरू भइरहेको बताइन्।
अबदेखि हामीले बिमा यो स्वरूपमा चल्दैन, अब रिफर गरेर माथि माथि स्वास्थ्य संस्थाहरूमा आएका बिरामीले मात्रै सेवा बिमा तर्फबाट दिनुपर्छ र निजी क्षेत्रलाई पनि सरकारीमा सेवा उपलब्ध छैन र रिफर गर्यो भने त्यहाँबाट लिनुपर्छ।
मन्त्री गौतमले निशुल्क पाइने उपचारमा समेत बिरामीलाई बीमा मार्फत पैसा तिर्न बाध्य पार्दा स्रोतहरूको दुरुपयोग हुने सम्भावना पनि धेरै देखिएको बताइन्। मन्त्री गौतमले शहीद गंगालाल राष्ट्र हृदय केन्द्रलाई आर्थिक समस्या हुन नदिने र मन्त्रालयका तर्फबाट हुनुपर्ने भुक्तानी नरोकिने पनि स्पष्ट पारिन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति प्रोफेसर डाक्टर संगीता सिंह भण्डारी सहित 19 जना र एक कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। प्रतिष्ठानको सिटी स्क्यान मेसिन खरिदमा भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर गरिएको हो। प्रतिष्ठानमा खरिद गरिएको सिटी स्क्यान मेसिन निर्धारित शर्त तथा मापदण्ड बमोजिम नरहेको अख्तियारले जनाएको छ। तोकिएको मापदण्ड भन्दा कमसल किसिमको मसिन खरिद गरी 7,31,82,985 रुपैयाँ 99 पैसा हानि नोक्सानी गरेको अख्तियारले दावी गरेको छ। तत्कालीन उपकुलपति भण्डारीसँगै 19 जना र मेसिन आपूर्तिकर्ता हिमालयन मेडिकेट प्राइभेट लिमिटेडबाट सोही बराबरको बिगो असुल उपर गर्न अख्तियारले विशेष अदालतमा दायर गरेको मुद्दामा माग गरिएको छ। गृह मन्त्रालयले विगत केही वर्षदेखि सादा पोसाकमा सुरक्षाकर्मी परिचालनलाई पूर्ण रूपमा बन्देज लगाएको थियो। तर गृह मन्त्रालयको निर्देशन विपरीत पूर्वी नेपालमा सादा पोसाकमा घुमुवा प्रहरी परिचालनको क्रम अझै रोकिएको छैन। नेपाल भारत सीमा क्षेत्र, सीमावर्ती नाका तथा तस्करी संवेदनशील क्षेत्रमा सादा पोसाकमा खटिएका घुमुवा प्रहरीले अवैध असुली गरेको जनगुनासो समेत आउन थालेको छ।
गृह मन्त्रालय र नेपाल प्रहरीको मुख्यालयको स्पष्ट निर्देशन विपरीत कोशी प्रदेश र अझ मोरङ जिल्लामा सादा पोसाकका घुमुवा प्रहरीको परिचालन अझै रोकिएको छैन।
गृह मन्त्रालयले विगत केही वर्षदेखि सादा पोसाकमा सुरक्षाकर्मी परिचालन पूर्ण रूपमा बन्देज लगाएको छ। त्यसअनुसार नेपाल प्रहरी प्रधान कार्यालयले पनि सुधार अभियान अन्तर्गत देशभर वर्षौंदेखि एउटै स्थानमा बसेर असुली नेटवर्क सञ्चालन गरिरहेका घुमुवा प्रहरीलाई कारबाही र सरुवाको प्रक्रिया अगाडि बढाएको थियो। सो अभियानका क्रममा पछिल्लो समय देशभर 50 भन्दा बढी घुमुवा प्रहरी कारबाहीमा परेका थिए भने धेरैलाई काठमाडौँ तानिएको थियो। तर ती सबै प्रयासका बावजुद मोरङ जिल्लामा भने जिल्ला प्रहरी कार्यालयदेखि मातहतका इलाका प्रहरी कार्यालय, प्रहरी चौकी र सीमा प्रहरी युनिटसम्म सादा पोसाकमा घुमुवा प्रहरी व्यापक रूपमा परिचालन भइरहेको आरोप छ। झापा, मोरङ र सुनसरीका भारतीय सीमावर्ती नाका तथा खुल्ला सीमा क्षेत्रबाट भन्सार छलेर हुने तस्करी बढिरहेका बेला सो क्षेत्रमै घुमुवा प्रहरी सक्रिय रहेको जनगुनासोहरू सार्वजनिक रूपमा भइरहेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक कवित कटुवालका अनुसार कतिपय अवस्थामा सादा पोसाकमा घुमुवा प्रहरीलाई अपराध अनुसन्धान, सूचना सङ्कलन तथा फरार अभियुक्त पक्राउ गर्ने उद्देश्यले परिचालन गरिएको छ। तर यस्तो दाबी गरे पनि व्यवहारमा उनीहरू तस्करी लाइन मिलाउने, अवैध व्यापार सञ्चालनमा संरक्षण दिने र होटल, लज, क्यासिनो, क्रसर उद्योग तथा अवैध यौन धन्दामा संलग्न व्यवसायीबाट रकम असुली गर्ने कार्यमा केन्द्रित हुने गरेको आरोप लाग्दै आएको छ। अपराध अनुसन्धानका नाममा परिचालित सादा पोसाकका प्रहरी अर्थात् घुमुवा प्रहरी अवैध गतिविधिमा संलग्न रहेको गुनासोपछि केही समय अघि उनीहरूको जिम्मेवारी खोसेर सरुवा गरिएको र युनिफर्मबाटै ड्युटीमा खटाइएको बताए पनि हाल फेरि तिनै प्रहरीलाई पुनः घुमुवाको जिम्मेवारी दिइएको आरोप छ। जिल्ला प्रहरी कार्यालयबाट घुमुवाको जिम्मेवारी खोसिएका सहायक हवलदार उत्सव थापालाई केही महिना नबित्दै पुनः सोही जिम्मेवारी दिएको घटनाले सुधार अभियानमाथि नै प्रश्न उठाएको छ।
पछिल्लो समय सुरक्षा दिने नाममा मोरङ प्रहरी र मोरङका विभिन्न स्थानमा रहेका प्रहरी चौकीहरूबाट सादा पोसाकका प्रहरी, अझ भनौँ सिभिल प्रहरीको नाममा घुमुवा प्रहरी परिचालन गरिएको छ। तर यस विषयमा हामीले जिल्ला प्रहरी कार्यालयका प्रमुख कवित कटवाल र प्रवक्तासँग थप जानकारी लिने कोसिस गरेका थियौँ। यद्यपि उहाँहरूले यस विषयमा केही पनि धारणा राख्न चाहनु भएन। मोरङबाट एबी न्युज खबरको लागि क्यामेरामा सन्तोष रजकको साथ ब्युरो प्रमुख सचिन पोखरेलको साथमा प्रतीक श्रेष्ठको रिपोर्ट।
नेपाल प्रहरीले रातको समयमा गरगहना र नगद लुटपाट गर्ने गिरोहलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले बिहिबार पत्रकार सम्मेलन गर्दै विगत 3 महिनादेखि रातको समयमा मोटरसाइकलमा चढेर लुटपाट गर्ने गिरोहलाई पक्राउ गरिएको जनाएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँ, प्रहरी वृत्त स्वयम्भू, प्रहरी वृत्त गौशाला र प्रहरी वृत्त बौद्धबाट खटिएको संयुक्त प्रहरी टोलीले उनीहरूलाई काठमाडौँको विभिन्न स्थानबाट पक्राउ गरिएको जनाएको छ। बुधबार राति प्रहरीले काठमाडौँको मूलपानीमा गोली हानेर मुख्य योजनाकार सहितलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा विनय तामाङ, आयान माझी, मनिष रसाइली, सबिन माझी, पेमा तामाङ, सलोन तामाङ, राजीव भण्डारी, विशाल तामाङ, विदुर विश्वकर्मा र फुर्बा तामाङ रहेका छन्। विनय तामाङ गरगहना र नगद लुटपाट गर्ने गिरोहको मुख्य योजनाकार रहेको प्रहरीले जनाएको छ। पक्राउ परेका सबै आपराधिक पृष्ठभूमिका रहेको र दिनको समयमा ट्याक्सी चलाउने र राति लुटपाटमा संलग्न हुने गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। पक्राउ परेका गिरोहहरू जेनजी आन्दोलनपछि लुटपाटमा सक्रिय रहेको देखिएको प्रहरीको भनाइ छ।
राति 12 बजेपछि बिहान 4 बजेसम्म जो मानिस आम नागरिक सडकमा आउनुहुन्छ उहाँहरूलाई लुटपाट गर्ने उद्देश्यले एउटा सङ्गठित गिरोहहरू सक्रिय भएको अवस्था थियो र त्यो गिरोहहरूलाई हिजो राति, हिजो बेलुका साँझ 6 बजेदेखि नै हामीले अपरेसन चलाएर आज बिहान करिब 3 बजे यो अपरेसन टुङ्गिएको छ। यो क्रममा हामीले 10 जना मानिसहरू यो कार्यमा संलग्न रहेका 10 जनालाई हामीले नियन्त्रणमा लिएका छौँ।
पक्राउ परेका व्यक्तिहरूबाट लुटपाटमा प्रयोग गरिएको एउटा निजी कार, एउटा ट्याक्सी र 6वटा मोटरसाइकल समेत बरामद भएको छ। गरगहना र नगद लुटपाटका घटनामा हालसम्म 27 जना पीडित प्रहरी सम्पर्कमा आएको र जाहेरी दरखास्त प्राप्त भएको पनि प्रहरीले जनाएको छ। त्यस्तै काठमाडौँ प्रहरीले 33 किलो सुन प्रकरणमा सनम साख्यको अपहरण, शरीर बन्धक तथा ज्यान सम्बन्धी कसुरका फरार प्रतिवादी सुरेन्द्र गौतमलाई पनि पक्राउ गरिएको जनाएको छ। चितवनमा एक महिलाको बेभत्स हत्या गरेको अभियोगमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनले बिहिबार पत्रकार सम्मेलन गर्दै चितवनको रत्ननगर नगरपालिका 4 की 68 वर्षीय सुकमाया देवी तामाङको घरभित्रै बेभत्स हत्या गरेको अभियोगमा 5 जनालाई पक्राउ गरेको जनाएको हो। तामाङलाई आफ्नै घरको कोठामा हात खुट्टा र मुखमा कपडाले बाँधेर हत्या गरी गरगहना, नगद र मोबाइल फोन लुटिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी परीक्षक गोविन्द पुरीले जानकारी दिए। हत्या अभियोगमा 12 घर भई हाल चितवन बस्ने मोटे र विजय भन्ने शुक्र बहादुर भोलान, 12 घर भई ललितपुर च्यासल बस्ने सूर्यमान तामाङ, धादिङका बुद्धिमान लामा, स्याङ्जा घर भई चितवन बस्ने मिलन भन्ने कौ बहादुर गुरुङ र मकवानपुर घर भई काठमाडौँ थानकोट बस्ने हिरा बहादुर स्याङतानलाई पक्राउ गरिएको बताएका छन्।
अभियुक्तहरू सामान्यतः यो शुक्रबहादुर भोलन विजय र मोटे भन्थे, यो 26-46 वर्षको छ र ऊ 12 जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 चगडी र वडा नम्बर 7 चित्रसारीबाट उसलाई चाहिँ हामीले पक्राउ त्यही नजिकैबाट पहिले सुरुमा हामीले उसलाई चाहिँ यसरी पक्राउ गरेको अवस्था देखिन्छ।
पक्राउ परेका व्यक्तिहरूबाट ना 25 प 6965 निलो कालो पल्सर मोटरसाइकल, बागमती प्रदेश 01002 ज 7985 नम्बरको ट्याक्सी, मृतकको मोबाइल बरामद गरिएको छ। केही दिन अघि एक्लै बस्दै आएकी सुकुमायाको आफ्नै घरमा बेभत्स हत्या गरिएको अवस्थामा शव फेला परेपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर।
कोशी प्रदेश सरकारले कोशी प्रदेश सभाको हिउँदे अधिवेशन माघ 25 गते आह्वानका लागि प्रदेश प्रमुख परशुराम खापुङ समक्ष सिफारिस गरेका छन्। बिहिबार विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषद बैठकले प्रदेश सभाको हिउँदे अधिवेशन माघ 25 गते दिउँसो 2 बजे बोलाउन सिफारिस गरेको कोशीका आन्तरिक मामिला तथा कानून मन्त्री एवं सरकारका प्रवक्ता इन्द्रमणि पराजुलीले जानकारी दिए। उनले हाल प्रदेशसभाको भवन नरहेकाले मासिक 8 लाख रुपैयाँ भाडा तिर्ने गरी वीरेन्द्र सभागृहमा अधिवेशन सञ्चालन गरिने पनि जानकारी दिए।
यही महानगरपालिकाको मातहतमा छ। हामीले मासिक 8 लाख भाडा दिने गरी त्यो सम्झौतामा, करार सम्झौतामा त्यो सञ्चालन गर्ने बैठक। हामीले यो बर्खे अधिवेशन पनि त्यहीँबाट सञ्चालन गर्नुपर्ने स्थिति छ। अहिले अब जुन प्रदेश सभाको बैठकको निम्ति, सचिवालयको निम्ति निर्माण कार्य भइरहेको छ कटारी गाउँपालिकाको त्यो कृषि भवनमा, त्यो अहिले तत्काल व्यवस्था हुने अवस्था नरहेकोले वैकल्पिक व्यवस्थाको रूपमा त्यहाँ बैठक गर्ने गरी तयारी छ।
जेनजी आन्दोलनपछि पहिलो पटक प्रदेशसभा बैठक आह्वान गरिएको हो। यसैगरी बैठकले कोशी प्रदेश योजना आयोग गठन तथा सञ्चालन गठन आदेश 2082 स्वीकृत गरेको छ भने ग्रामीण सडक सञ्जाल सुधार आयोजनालाई प्रभावकारी रूपमा सञ्चालन गर्न प्रदेश सरकारको तर्फबाट 12.5% म्याचिङ फण्ड उपलब्ध गराउने निर्णय गरेको छ। निपाह भाइरसको जोखिम बढेको भन्दै विज्ञले सतर्कता अपनाउन आग्रह गरेका छन्। पशुबाट मानिसमा सर्ने गम्भीर प्रकृतिको रोग रहेको भन्दै चिकित्सकले यसबाट बच्न आग्रह गरेका हुन्। भारतको पश्चिम बंगालमा निपाहको संक्रमण देखिएसँगै नेपालमा पनि यसको जोखिम उच्च भएको छ। विभिन्न मार्गबाट नेपालमा पनि आउन सक्ने सम्भावना भए पनि अहिलेसम्म यसको पुष्टि भइसकेको छैन। निपाहको संक्रमणले मस्तिष्क सुन्निने र मस्तिष्कमा असर भएका बिरामीको मृत्युसम्मको जोखिम रहने गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले निपाह भाइरसको संक्रमणलाई लिएर उच्च सावधानी अपनाएको जनाएको छ। विभिन्न स्थल मार्गसँगै हवाई मार्गमा पनि निगरानी बढाइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा विमानस्थल लगायत भारतको पश्चिम बंगालसँग जोडिएका स्थल नाका र अन्यमा पनि निगरानी बढाइएको छ। निपाह भाइरसबाट पशुबाट मानिसमा सर्ने एक गम्भीर प्रकृतिको रोग लाग्ने भाइरसको संक्रमण हो। फ्रुट ब्याट भन्ने प्रजातिको चमेरोमा निपाह भाइरस पाइन्छ। संक्रमित पशुको संसर्गमा आएको फलफूल प्रयोग गरेमा, संक्रमित व्यक्तिको रगत, दिशा, पिसाबसँग प्रत्यक्ष सम्पर्कमा आएमा निपाह भाइरस सर्ने जोखिम रहने चिकित्सक बताउँछन्। नेपाल भारत सीमाको 10 गजा क्षेत्रमा भारतीय सशस्त्र सीमा बल एसएसबीले गर्न लागेको निर्माण सशस्त्र प्रहरीले रोकेको छ। विराटनगर जोगबनी नाका स्थित 10 गजामा एसएसबीले रातको समयमा नयाँ संरचना निर्माण गरिरहेको सूचना पाएपछि सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुल्म रानी मोरङका डीएसपी तिलक खड्काले घटनास्थल पुगेर निर्माण कार्य रोकेका हुन्। दुई देशबीच सहकार्य नगरी र रातको समयमा निर्माण कार्य गर्नु उचित नभएकाले रोकिएको सशस्त्रले जनाएको छ। एसएसबी बसेको स्थानको पछाडि मन्दिरको पश्चिमतर्फ रातको समयमा थप निर्माण कार्य भइरहेको स्थानीयहरूले जानकारी दिएपछि सशस्त्र प्रहरी घटनास्थलमा पुगेको थियो। 10 गजा दुवै देशको साझा सम्पत्ति भएको र त्यहाँ मनपरी गर्न नहुने भन्दै स्थानीयहरू ठूलो संख्यामा भेला भई विरोध गरेका थिए। कोशी प्रदेशका सशस्त्र प्रहरीको तत्कालीन डीआईजी अञ्जनी कुमार पोखरेलको कार्यकालमा मोरङ सुनसरी सीमावर्ती 10 गजामा भएको अतिक्रमण हटाइएको थियो। स्थानीयहरूले कानूनको पालना गर्दै 10 गजा खाली गरेका तर भारतीय सुरक्षा बलबाट अतिक्रमण हुन थालेपछि स्थानीय आक्रोशित छन्। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका युवाहरूलाई जंगलको परनिर्भरतालाई कम गर्दै मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा काम गर्ने उद्देश्यका साथ होटल व्यवस्थापन तालिम मार्फत रोजगारीमा युवाहरूलाई जोड्न थालिएको छ। यसले संरक्षण सँगसँगै आय आर्जनमा समेत सघाउ पुग्ने अपेक्षा निकुञ्जले राखेको छ।
मध्यवर्ती क्षेत्रका युवाले वन्यजन्तुको संरक्षण, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि समुदाय स्तरमा चेतनामूलक भूमिका खेल्दै आएका छन्। संरक्षणलाई समृद्धिमा जोड्ने उद्देश्यका साथ मध्यवर्ती क्षेत्रका 40 जना युवाहरूलाई होटल व्यवस्थापन तालिम मार्फत रोजगारी सिर्जना गरिएको छ।
र विशेष गरेर संरक्षणमा युवाहरूले पुर्याएको योगदान र यसबाट परेको प्रभावको व्यवस्थापनका सन्दर्भमा स्थानीय युवाहरूलाई स्वरोजगार बनाउनुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ, उनीहरूको जीविकोपार्जन सुधार गर्नुपर्छ भन्ने उद्देश्यले यो तालिम आयोजना गरिएको कुरा म यहाँहरू समक्ष निवेदन गर्दछु। यो तालिमका माध्यमबाट अथवा साझेदार सङ्घ संस्था निकुञ्जले स्थानीय समुदायमा गर्ने विभिन्न किसिमका क्रियाकलापहरूका माध्यमबाट स्थानीय समुदायका युवाहरू संरक्षणप्रति आकर्षित हुन्छन् भन्ने पनि हाम्रो ठम्याइ हो।
पछिल्लो समय होटल तथा होमस्टेहरूमा दक्ष जनशक्तिको अभाव रहँदै आएको छ। युवालाई आफ्नै गाउँठाउँमा रोजगारीको अवसर छ भन्ने उद्देश्यका साथ साना होटल तथा लज व्यवस्थापन तालिमले महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। जंगलको परनिर्भरतालाई कमी ल्याउँदै वैकल्पिक आय आर्जनको ढोका समेत खोलेको छ।
मानव वन्यजन्तु द्वन्द्व सहिष्णुत्व पनि सफल हुने र मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण हुनमा सहयोग पुग्नेछ। स्थानीय जनताहरू स्वरोजगार हुनेछन् भन्ने मलाई विश्वास लागेको छ।
बाँके, बर्दिया, दाङ र सल्यानका मध्यवर्ती क्षेत्रका युवा युवतीहरूलाई रोजगारीमा जोड्दै आत्मनिर्भर बनाउने उद्देश्यका साथ होटल व्यवस्थापन तालिम प्रदान गरिएको हो। खाना पकाउनेदेखि बेडरुम व्यवस्थापनसम्म कसरी गर्ने भन्ने विषयमा सिप प्रदान गरिएको छ।
विशेष गरी सार्वजनिक ठाउँहरू, होटलभित्रका कुनै हल हुन सक्छन् अथवा चाहिँ बगैँचाहरू हुन सक्छन्, त्यसको सरसफाइ कसरी गर्ने, एउटा गेस्ट रुमको सरसफाइ कसरी गर्ने, ओछ्यान कसरी मिलाउने, पाहुनाहरूलाई सरसफाइसँग सम्बन्धित कुराहरूमा कसरी आश्वस्त तुल्याउने भन्ने कुरा रह्यो। यसै गरी फुड एन्ड बेभरेज सर्भिसमा किचनबाट बनेको खानाहरू कसरी सर्भिस गर्ने, कस्तो किसिमको ठाउँमा कति क्षमताको पाहुनाहरूलाई राख्न सकिन्छ, कस्तो स्टाइल अफ सर्भिसमा चाहिँ सेवा प्रदान गर्न सकिन्छ भन्ने कुराहरू उहाँले फुड एन्ड बेभरेज सर्भिसमा सिक्नुहुन्छ।
संरक्षणमा युवाको भूमिकालाई सक्रिय बनाउँदै युवालाई रोजगारीमा जोड्दै आत्मनिर्भर बनाउनका लागि सबै सरकारवालाहरू प्रतिबद्ध रहेका छन्।
रोजगारी दिने प्रतिबद्धता जाहेर गर्छौँ र हामीलाई दक्ष कामदारको जहिले पनि अभाव छ। तो उहाँहरूले यो विदेश जाने मात्रै सोच गर्नुहुन्न, उहाँहरूले कमसेकम नेपालमै केही गर्छु या रोजगारी दिन्छु या रोजगारी लिन्छु भन्ने कुरामा लाग्नको लागि म अनुरोध गर्दछु।
होटल व्यवस्थापन तालिम मध्यवर्ती क्षेत्रका युवाहरूको भविष्यको बलियो आधार बन्ने देखिन्छ। रोजगारीमा जोड्नका लागि मध्यवर्ती क्षेत्रभित्रका युवाहरूलाई होटल व्यवस्थापन सम्बन्धी तालिम प्रदान गरिएको छ। यसले मध्यवर्ती क्षेत्रभित्रका युवा र मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा थप टेवा पुग्ने देखिन्छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, कोहलपुर, बाँके।
इलामको रोङ गाउँपालिकाले अध्यक्षसँग विद्यार्थी कार्यक्रम सञ्चालनमा ल्याएको छ। कार्यक्रम अन्तर्गत गाउँपालिकाले अभिभावकविहीन 38 जना विद्यार्थीको शिक्षाको जिम्मा लिएको छ। कक्षा 12 सम्म अध्ययनका लागि गाउँपालिकाले शिक्षाको जिम्मेवारी लिएको हो। आमा बुबा नभएका 21 जना विद्यार्थी र अभिभावकविहीन 17 जना गरी 38 जनाको अभिभावकत्व ग्रहण गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले प्रत्येक विद्यार्थीको 5 लाख रुपियाँ बराबरको जीवन बीमा गर्ने र आमा बुबा नभएका 21 जनाको 1 लाखका दरले स्वास्थ्य बीमा समेत गर्ने निर्णय गरेको छ। कार्यक्रम अन्तर्गत अभिभावकविहीन 17 जनाको उपचार गाउँपालिकाले नै गरेको छ। कार्यक्रमलाई दिगोपना दिन जनप्रतिनिधि, अभिभावक तथा विद्यार्थी सचेत रहनुपर्ने बताइएको छ। कक्षा 12 सम्म गाउँपालिकाले शिक्षाको जिम्मा लिने र सोपछि मात्र खातामा जम्मा भएको रकम निकाल्न मिल्ने बताइएको छ। अभिभावक नभएकाको सरकार हुनुपर्ने भन्दै यो कार्यक्रम ल्याइएको बताइएको छ। मेची पेट्रोलियम डिलर्स एसोसिएसन झापाको नवनिर्वाचित पदाधिकारीले जिम्मेवारी सम्हालेका छन्। गत माघ 5 गते बिर्तामोडमा सम्पन्न 18औं साधारण सभा तथा छैटौं अधिवेशनबाट निर्वाचित पदाधिकारी तथा सदस्यको आजबाट जिम्मेवारी सम्हालेका हुन्। एसोसिएसनको अध्यक्षमा टीकाराम बहादुर पिठाकोटे निर्वाचित भएका थिए। एसोसिएसनको वरिष्ठ उपाध्यक्षमा अमित सरिया, उपाध्यक्षमा मदन कुमार राई, महासचिवमा विनोद चापागाई, सचिव पदमा दीपक गौरतौला तथा कोषाध्यक्षमा उत्तम कुमार श्रेष्ठ, सहकोषाध्यक्ष पदमा मोहन प्रसाद उप्रेती निर्विरोध निर्वाचित भएका थिए। नवनिर्वाचित पीठामोटेले कार्यभार सम्हालेसँगै पेट्रोलियम क्षेत्रमा देखिएको समस्या समाधान गरी सबै व्यवसायीको हक हितमा काम गर्ने प्रतिबद्धता जनाएका छन्। हिउँदका दिनमा सुक्खा रहने पर्वत फलेवासको 24 कुरिया र 7 कुरिया फाँट अहिले हराभरा रहेको छ। गत वर्ष सिंचाई डिभिजन कार्यालय पर्वतबाट भूमिगत सिंचाई उत्खनन गरेर सिंचाईको व्यवस्था गरिएपछि अहिले सयौं रोपनीको फाँट हराभरा भएको हो। फाँटमा हराभरा बनाऊ किसानको तल्लीन भएपछि स्याङ्जा बिउ स्रोत केन्द्र र राष्ट्रिय गहुँ अनुसन्धान केन्द्रको सहयोगमा तेलहन बाली लुम्ले एक तोरेको मूल बिउको उत्पादन भइरहेको हो।
130-40 केजी बिउ हामी किसानलाई उपलब्ध गराएको हो। हामी मूल बिउ ल्याएर उपलब्ध गराएको हो। जस्तै त्यो मूल बिउ उत्पादन गर्दा नेपाल सरकारले अब 300-400 रुपियाँ प्रति केजी पर्छ। त्यो किसानले अब जिल्ला रेट पनि कायम गरेको हुन्छ र बिउ बिजन छ, जिल्लामा बिउ बिजन समिति छ, त्यसले निर्धारण गरेर।
यो स्याङ्जा स्रोत केन्द्रले दिएको तोरीको बिउ हामी यहाँ 15-20 जना कृषकले लगाएका छौँ। पहिला आकाशको पानीको भरमा पर्नु पर्थ्यो, खेती गर्न साह्रै गाह्रो थियो। अहिले भूमिगत सिँचाइको सुविधा हुँदा पोखरीहरू खनेको हुँदा पोखरीबाट पानी टर्न ल्याएर सिँचाइ गर्न पाएका छौँ। यो बिउ पनि हामीले उब्जाए पछाडि स्रोत केन्द्रले नै लग्नु भन्नुभएको छ।
24 कुरिया र 7 कुरिया फाँटमा अहिले 8 प्रजातिको गहुँको मूल बिउको अनुसन्धान भइरहेको छ। शक्ति कृषि फर्मको मूल संयोजनमा 15 किसानको सहभागितामा तोरीको मूल बिउ उत्पादन भइरहेको हो। फाँटमा विभिन्न 8 जातको गहुँको समेत अनुसन्धान भइरहेको छ। फाँटमा 200 रोपनीमा लुम्ले एक तोरीको मूल बिउको खेती भइरहेको हो। अन्य क्षेत्रमा हिउँदे आलु, केराउ तथा मसुरो खेती भइरहेको छ। अबको पालो एबी न्युज एट बिजनेस। लगातार बढिरहेको सुनको मूल्य आज झन आकाशिएको छ। बिहिबार प्रतितोला सुनको मूल्य 20,500 रुपियाँले बढेर कीर्तिमान बनाएको हो। आज स्थानीय बजारमा सुन प्रतितोला 3,39,300 रुपियाँमा कारोबार भइरहेको छ। यो मूल्य हालसम्मकै उच्च हो। बुधबार एक तोला छापावाल सुनको मूल्य रु 3,18,800 थियो। आज चाँदीको मूल्य प्रति तोला 7,505 रुपियाँ कायम भएको छ। बुधबार चाँदीको मोल 7,300 कायम भएको थियो। अन्तर्राष्ट्रिय बजारमा आज एक औंस सुन 5,560 र त्यति नै परिमाणको चाँदी 120 अमेरिकी डलरमा कारोबार भइरहेको छ। साताको अन्तिम कारोबारको दिन आज शेयर बजारमा गिरावट आएको छ। नेप्से परिसूचक 17.53 अंकले घटेर 2714.05 बिन्दुमा झरेको छ। बजार परिसूचक नेप्से घटे पनि कारोबार रकममा भने उल्लेख्य वृद्धि भएको छ। आज 320वटा कम्पनीको 3 करोड 54 लाख किता शेयर 14 अर्ब 56 करोड रुपियाँमा कारोबार भएको छ। आज 170वटा कम्पनीको शेयर मूल्य घट्यो भने 85वटा कम्पनीको मूल्य बढेको छ। त्यस्तै 5वटा कम्पनीको शेयर मूल्यमा भने स्थिर रहेको छ। आज सबैभन्दा धेरै हिमाल दोलखा हाइड्रोपावरका लगानीकर्ताले कमाएका छन्। आज यस कम्पनीका लगानीकर्ताले 9.23% दरले कमाएका छन्। शिवश्री हाइड्रोका लगानीकर्ताले 9.19% दरले कमाएका छन्। सबैभन्दा बढी गादी ग्रुप पावर कम्पनीको 59 करोड 79 लाख रुपियाँ भन्दा बढीको शेयर कारोबार भएको छ। अबको पालो कृषि खबरको। 10,500 हेक्टर कृषि योग्य जग्गामा सिंचाई सुविधा विस्तार गर्ने उद्देश्यले मर्मत गरिएको चन्द्र नहर सिंचाई प्रणाली जापानले नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। सप्तकोशी स्थित भगिनी मलेटमा आयोजित हस्तान्तरण समारोहमा जापानी राजदूत सिन्तो एसबारुले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयकी सचिव सरिता दवाडीलाई परियोजना सम्पन्न सम्बन्धी कागजात हस्तान्तरण गरेका हुन्। परियोजनाले सप्तरीको कृषि उत्पादन वृद्धि गर्न महत्वपूर्ण योगदान दिने अपेक्षा गरिएको छ।
अहिले यो किसानलाई छोटो समयमा यही गहुँ बालीमा हामीले अनुभव गर्यौँ, छोटो समयमा हामीले पुछारसम्म पानी चाहिँ पुर्याउन सक्ने अवस्था आयो। यो जुन हाम्रो सिँचाइ प्रणालीका स्ट्रक्चरहरूमा जुन सुधार भयो यो जापानी अनुदान सहयोगमा, त्यसैबाट भएको।
मलाई लाग्छ चन्द्रनहरमा चाहिँ तीन तहको सरकार बीचमा चाहिँ कसरी काम गर्नुपर्दछ भन्ने कुराको ज्ञान र मर्मत तथा सञ्चालनलाई चाहिँ प्रभावकारी कसरी बनाउनेछ भन्ने कुराको ज्ञान चाहिँ मलाई लाग्छ यो दुईटा आयोजनाको प्रमुख यो चाहिँ यो जाइकाबाट हामीले लिनुपर्ने अथवा यो प्रविधि हस्तान्तरणको हिसाबले चाहिँ जान्नुपर्ने विषयहरू हो जस्तो लाग्दछ।
The Chandernahar irrigation system, as completed in 1927, is not only Nepal's first modern irrigation system, but also a symbol of the country's agricultural heritage and engineering excellence.
चन्द्रनहरबाट सप्तरी जिल्लाका करिब 35,000 घरधुरीका कृषकहरू प्रत्यक्ष लाभान्वित हुँदै आएका छन्। चन्द्रनहर सिंचाई प्रणाली नेपालको इतिहासमै सरकारी स्तरबाट निर्माण गरिएको पहिलो आधुनिक तथा सबैभन्दा पुरानो सिंचाई प्रणाली हो। 28 किलोमिटर लामो मुख्य नहरको विभिन्न ठाउँमा पुल, ओभरपास सहितका 32वटा जीर्ण संरचना 2 अर्ब 5 करोड 10 लाख रुपियाँमा अनुदान सहयोगमा पुनर्निर्माण गरिएको हो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। शीर्ष डिभिजन लिग न्युरो टिम एनआरटीले राष्ट्रिय लिगमा संकटा क्लब विरुद्ध 3-1 को सहज जित निकालेको छ। आज साधुबाटो स्थित एन्फा मुख्यालयमा एनआरटीलाई जित दिलाउन कृति सरत्न छुजु र टिमोथी ओकेरेकेले समान एक गोल गरे। एनआरटीले एक गोल भने आत्मघाती उपहार पाएको थियो। संकटाका कृष्ण बहादुरले एक गोल फर्काए। जितसँगै एनआरटीले प्रतियोगितामा 13 अङ्क जोडेको छ। एनआरटीले 5 खेल खेल्दा 4 जित र 1 हार सहित यो नतिजा आत्मसात गरेको हो। पराजित संकटाको 5 अङ्क रहेको छ। छैटौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब भलिबल च्याम्पियनसिपमा महिलातर्फ थाइल्याण्ड क्विन्स तेस्रो बनेको छ। पोखरा रंगशाला स्थित बहुउद्देश्य कभर्ड हलमा आज सम्पन्न महिलातर्फको तेस्रो स्थानका लागि भएको खेलमा थाइल्याण्डले एपीएफलाई 3-2 को सेटमा पराजित गरेको हो। पहिलो सेट 23-25 ले गुमाएको थाइल्याण्डले दोस्रो सेट 25-11 र तेस्रो सेट 25-9 ले आफ्नो पक्षमा पारेको हो। थाइल्याण्डले चौथो सेट 23-25 ले गुमाउँदा खेल पाँचौं सेटमा धकेलिएको थियो। पाँचौं सेटमा 15-11 ले आफ्नो आफ्नो पक्षमा पार्दै थाइल्याण्ड तेस्रो बनेको हो। तेस्रो बनेसँगै थाइल्याण्डले 2,06,666 रुपियाँ हात पार्यो। महिलातर्फको उपाधिका लागि भने न्यू डायमन्ड स्पोर्ट्स क्लब र नेपाल पुलिस क्लब शुक्रबार प्रतिस्पर्धा गर्नेछन्। झापा गोल्ड कपको सातौं संस्करण आगामी माघ अन्तिम सातादेखि सुरु हुने भएको छ। प्रतियोगिता माघ 24 गतेदेखि फागुन 4 गतेसम्म बिर्तामोड स्थित डोमालाल राजवंशी रंगशालामा सञ्चालन हुने भएको आयोजकले जानकारी दिएका हुन्। खेल क्षेत्रको प्रवर्धन र खेलाडी उत्पादनमा बढुवा दिन प्रतियोगिता गरिएको आयोजकको भनाइ छ। अब पालो खास खास खबरको। निर्वाचन आयोगले जनमत पार्टीका अध्यक्ष सीके राउतलाई स्पष्टीकरण सोधेको छ। सप्तरी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका राउतमाथि निर्वाचन आचार संहिता उल्लंघन गरेको उजुरी परेको हो। आफू उम्मेद्वार रहेको निर्वाचन क्षेत्रको सार्वजनिक स्थान चौबाटोमा आफ्नो निर्वाचन चिन्ह र झण्डाको तोरण बनाएर प्रदर्शन गरेको विषयमा उजुरी परेको बेहोरा उल्लेख गरिएको छ। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीको उम्मेद्वार खारेजी विरुद्धको रिटमा सर्वोच्च अदालतले यसअघिको फाइल पूर्वादेश अनुसार कार्य सम्पन्न गरी पेश गर्न आदेश दिएको छ। न्यायाधीशद्वय बालकृष्ण ढकाल र नृपध्वज निरौलाको संयुक्त इजलासले यसअघि कर्तव्य ज्यान मुद्दासँग जोडिएको फैसलाको फाइल पूर्व आदेश अनुसार पेश गर्न आदेश दिएको हो। विराटनगरको रानी भन्सार कार्यालय अगाडि बुधबार भएको सवारी दुर्घटनालाई लिएर त्यहाँको अवस्था तनावग्रस्त बनेको छ। भन्सारका एक कर्मचारी साइकलमा यात्रा गरिरहेको क्रममा मालवाहक सवारी साधनले ठक्कर दिँदा दुर्घटना भएको थियो। दुर्घटनापछि आक्रोशित स्थानीयहरूले मालवाहक सवारी साधनलाई आवत जावतमा रोक लगाउँदै सडक अवरुद्ध गरेका छन्। दुर्घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
काठमाडौँको दरबार मार्गमा रहेको ब्ल्याकआउट डान्स क्लबमा आगलागी भएको छ। बिहिबार बिहान 9 बजेदेखि लागेको आगो सुरक्षाकर्मी र दमकलको सहयोगमा नियन्त्रणमा लिएको छ। आगलागीबाट कुनै मानवीय क्षति नभए पनि क्लब भने जलेर पूर्ण रूपमा नष्ट भएको छ। आगलागीको कारण खुल्न भने सकेको छैन। आगामी सोमबार फेरि अर्को प्रणाली नेपाल भित्रिने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नयाँ मौसमी प्रणालीले बुधबार जस्तै पानी पर्ने मौसमविदको अनुमान छ। अबको पालो एभी न्युज एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रह्यो। आज राति तराई भूभागका केही स्थानमा हुस्सु रहनेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बादल लाग्नेछ र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भने हल्का हिमपात र वर्षाको सम्भावना रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।